यो सैद्धान्तिक बेरुजु भनेका यसका बारेमा थोरै लेख्छौँ हामी है। यो भनेको कस्तो अरे, सिद्धान्त त नमिलेको बेरुजु अथवा यो आर्थिक कारोबारमा सिद्धान्त त नमिलेको हजुरको अवस्थालाई चाहिँ सैद्धान्तिक बेरुजु भनिन्छ। यो चाहिँ वास्तविक बेरुजु होइन। यसमा बेरुजुको रकम कलम उल्लेख गरिँदैन, यति रकम बेरुजु भन्ने सन्दर्भमा रकम चाहिँ देखाइँदैन। लेखा परीक्षकले लेखा परीक्षण गरिसकेपछि लेखामा सुधार गर्नका लागि विभिन्न प्रकारका सुझावहरू दिने गर्छ अथवा प्रदान गर्ने गर्छ। त्यसैलाई चाहिँ सैद्धान्तिक बेरुजु भनिन्छ। यस अन्तर्गत चाहिँ समयमै लेखा राख्नुपर्ने, लेखाका कागजातहरूलाई थप चुस्त दुरुस्त बनाउनु पर्ने, अनि लेखाका पदाधिकारीहरू जिम्मेवार र जवाफदेही हुनुपर्ने। हेर्नुहोस् त, प्रमाण बिल भरपाई चाहिँ राम्रोसँग मिलाएर राख्नुपर्ने, आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ प्रभावकारी बनाउनु पर्ने, व्यवस्थापन पक्षलाई चाहिँ थप प्रभावकारी बनाउनु पर्ने लगायतका यस्ता सुझावहरू प्रदान गरिन्छ भने त्यस्तो सुझावको समग्रतालाई चाहिँ सैद्धान्तिक बेरुजु भनिन्छ। तसर्थ यो के होइन अरे, वास्तविक बेरुजु होइन भन्नु भनेको। ल चार्ने अब सिद्धान्त त नमिलेको, सिद्धान्त त आर्थिक कारोबार नमिलेको भने पनि हुन्छ है, नमिलेको अवस्था, सिद्धान्त त नमिलेको अवस्था। हेर्नुहोस् त, अनि बेरुजुको रकम कलम, रकम कलम, रकम भनेको यति लाख पैसा हजार भन्ने कुरा नलेख्ने भनेको है। बेरुजुको रकम कलम उल्लेख नगरिने, बेरुजुको रकम कलम उल्लेख नगरिने। अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, बेरुजुको रकम कलम उल्लेख नगरिने अनि यसलाई वास्तविक बेरुजुको रूपमा, के को रूपमा रे, वास्तविक बेरुजुको रूपमा लिइँदैन, वास्तविक बेरुजुको रूपमा लिइँदैन। अर्को बुलेटमा जाने, लेखा परीक्षकले लेखा परीक्षण पश्चात, लेखा परीक्षकले लेखा परीक्षण पश्चात, हेर्नुहोस् त, लेखा परीक्षकले लेखा परीक्षण पश्चात कमा गर्ने सब बुलेटमा जाने ल। लेखा परीक्षकले लेखा परीक्षण पश्चात हेर्नुहोस् त, समयमै लेखा राख्नुपर्ने, समयमै लेखा राख्नुपर्ने, लेखाका कागजातहरूलाई अथवा कागजातहरूको व्यवस्थापनलाई भने पनि हुन्छ, लेखाका कागजात तथा प्रमाणहरूको, लेखाका कागजात तथा प्रमाणहरूको कुशल व्यवस्थापन गर्नुपर्ने, कुशल व्यवस्थापन है, कुशल व्यवस्थापन गर्नुपर्ने। दुवै पोइन्ट, आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी, हेर्नुहोस् त, प्रभावकारी तुल्याउनु पर्ने, सम्बन्धित पदाधिकारी जिम्मेवार र जवाफदेही, सम्बन्धित पदाधिकारी जिम्मेवार र जवाफदेही हुनुपर्ने लगायतका सुझाव।
प्रदान गर्ने गर्दछ, जसलाई सैद्धान्तिक बेरुजुको रूपमा लिइन्छ भन्ने, जसलाई सैद्धान्तिक बेरुजुको रूपमा लिइन्छ। यही हो सैद्धान्तिक बेरुजु भनेको, सिद्धान्त त नमिलेको ल्याउनु पर्ने यी कमी कमजोरी छन् सुधार गर्नु भनेर दिएको सुझाव नै के हो? सैद्धान्तिक बेरुजु। ल सार्ने सार्ने छिटो सारम बा सारम मेसेज अर्को देखाउनु त एकछिन। सैद्धान्तिक बेरुजु सकिन्छ लास्टमा अरे, ल लास्टमा देखिन्छ, सकिन्छ कि नै? यसलाई भनिन्छ सैद्धान्तिक बेरुजु। ध्यान दिने, यसमा चाहिँ अर्को क्वेसनको नि एन्सर छ। एकछिन के गर्नु त, सर नमस्कार सर, नमस्कार सर। हजुर सर छैन सर, म त क्लासमा थिएँ, हजुरको फोन आएर